नमस्ते सबैलाई जय मसीह। यहाँ हुनुहुन्छ हाम्रो आदरणीय पास्टर दाजु ख्रिस याख्खा ज्यू। अनि हामी परमेश्वरको योजना अनुसार यो ठाउँमा आयौँ अनि परमेश्वरले एउटा काम गर्नको लागि हामीलाई जोड्नुभयो अनि भेटाउनु भयो र हामी प्रार्थनाको लागि सहभागी भयौँ। र अनि हिजो परमेश्वरले केही कामहरू गर्नुभयो, चमत्कारको कामहरू। अनि हाम्रो दाजु ले केही भनिदिनु हुनेछ। कस्तो लाग्यो दाजु, हिजोको कार्यक्रममा कस्तो अनुभव गर्नुभयो तपाईँले?
हिजो विशेष 2025 डिसेम्बर 25 को दिन क्रिसमस मान्दै गर्दा यो हाम्रो नयाँ सृष्टिको मण्डली तुङ्खा चर्चमा हामी भव्यताको साथ हामीले मनायौँ। हाम्रा वरिपरि छरछिमेकी इष्टमित्रहरू लगभग 300-400 जना भेला भएका थिए र हामीले निमन्त्रणा गरे अनुसार हाम्रो भाइ रत्न र हाम्रो दीपक आचार्यज्यूहरू आउनुभयो। उहाँहरूले हाम्रो यो क्रिसमस कार्यक्रममा अति नै महत्त्वपूर्ण भारहरू लिनुभयो। उहाँहरू वक्ताको रूपमा विशेष गरी चङ्गाईको कार्यक्रमको लागि उहाँहरूलाई निमन्त्रणा थियो। सोही अनुसार उहाँहरू आउनुभयो अनि हिजोको दिन बडो रमाइलो भयो, एकदमै शक्तिशाली काम भयो, चिन्ह र चमत्कारको कामहरू भयो। यो एकदमै खुसीको कुरा, परमेश्वरको महिमा भएको छ। जो परमेश्वरको महिमा चाहिँ हिजो धेरै मानिसहरूले देखे, धेरैजसो अन्य जातिहरूको सहभागिता थियो। अन्य जातिको सहभागितामा लगभग 350-400 जस्तो हाराहारीमा भेला अर्थात् उपस्थिति भएका थिए र त्यहाँनिर लगभग 25-30 जनाले चङ्गाई पाए। विभिन्न रोगी बिरामीहरू आउनुभएको थियो। ती रोगी बिरामीहरू चङ्गाई भए अनि जो स्वास्थ्य थिए, स्वास्थ्य उनीहरूले देखे अनि उनीहरूले पनि विश्वास गरेका छन् र आगामी आउने दिनहरूमा जो रोगी बिरामीहरू थिए उनीहरूले चङ्गाई पाए। चङ्गाई पाएको कारण चाहिँ निश्चय नै प्रभुले ल्याउनुहुन्छ, उहाँहरूले पनि विश्वास गर्नुहुन्छ, त्यो आशा छ, भरोसा र विश्वास छ। र त्यसैले गर्दा आज चाहिँ हामी यो समय, यो घडी चाहिँ हामी लगभग छुट्ने समय भइसकेको छ। हामी हिजोदेखि सँगसँगै छौँ र आज पनि उहाँहरूसँग हाम्रो आन्तरिक कुराहरू, व्यवहारिक कुराहरू, सेवकाईको क्षेत्रमा सेवकाईको कुराहरू आदान प्रदान भएको छ। आगामी आउने दिनहरूको लागि हाम्रो ठुलो हाम्रो सम्बन्ध अथवा भनौँ सेवकाईको क्षेत्रमा चाहिँ हामी एक भएर काम गर्ने हाम्रो निर्णय गरेका छौँ। आवश्यकता पर्दा फेरि उहाँहरूसँग हाम्रो भेटघाट हुनेछ, भलाकुसारी हुनेछ अनि परमेश्वरको महिमाको कामहरू निश्चय नै हुनेछ भन्ने म आशा गरेको छु। अनि त्यसै गरी अब हाम्रो समय चाहिँ छुट्ने समय भएको छ। उहाँहरू पनि टाढो जाँदै हुनुहुन्छ, उहाँहरू आफ्नो घरतर्फ लाग्नुहुनेछ। म पनि आफ्नो वासस्थानतिर लाग्नेछु। म धरानबाट आएको, म धरानै फर्किँदैछु र अब यो अन्तिम घडी हो। हामी अन्तिम घडीमा हामी प्रार्थनासहित हामी छुट्नेछौँ। हुन्छ, मेरो भन्ने कुरा यति नै हो र आगामी फेरि पनि हामी भेटेर यसरी नै हामी कुराकानी गर्ने मौका अवश्य पाउनेछौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी जाँदै गर्दा हामी मात्र जाने छैनौँ, हामी जाँदै गर्दा हाम्रो साथमा चाहिँ परमेश्वर पनि हुनुहुनेछ। हाम्रो लागि शान्ति सुरक्षा उहाँले खटाउनु भएको छ, उहाँ स्वयं पनि हाम्रो साथमा हुनुहुन्छ। त्यसले गर्दा हामी एकदमै भनौँ हामी चाहिँ कुनै सङ्कोच बिना हामी छोड्दैछौँ, किनभने फेरि पनि हाम्रो सम्बन्ध सम्पर्क रहि नै रहनेछ भन्ने मलाई आशा छ। हुन्छ, धन्यवाद। जय मसीह। यार सबैलाई जय मसीह।
हुन्छ, जय मसीह। अनि दाजुलाई धन्यवाद होस्। उहाँ पनि एकदम परमेश्वरको एकदम शक्तिशाली अभिषिक्त जन हुनुहुन्छ। उहाँलाई पनि विभिन्न वरदानले प्रभुले भर्नुभएको छ पवित्र आत्माले, र उहाँले पनि चिन्ह चमत्कारको कामहरू गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ। अनि हामी चाहिँ ख्रिस्टमा सबै एउटै दाजुभाइ भएको नाताले परमेश्वरले हामीलाई एकतामा जोड्नको लागि यो सङ्गति दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको हुन्छ। हालेलुया।